छ हजुरहरूलाई। कोरोना उपचार कोषमा 2 अर्ब 34 करोड संकलन, 28 करोड 67 लाख निकासा। शिक्षा मन्त्रालयले निजी विद्यालयलाई भने आफू खुसी शुल्क लिन मिल्दैन। 3 पटक भन्दा धेरै ट्राफिक नियम मिचे लाइसेन्स खारेज। विद्युतीय सवारी साधनमा लगाएको कर हटाउन माग। विश्वभर 90,62,000 कोरोना संक्रमित, 4,70,000 को मृत्यु। साउदीले कोरोना महामारी बीच हज आयोजना गर्ने अन्य देशका नागरिकलाई निषेध। राष्ट्रिय टिमको प्रशिक्षणलाई सरकारी स्वीकृति कुर्दै एन्फा। अब समाचार विस्तारमा। सरकारले कोरोना संक्रमण नियन्त्रण उपचार कोषमा हालसम्म 2 अर्ब 34 करोड 81 लाख 37 हजार संकलन भएको जानकारी दिएको छ। प्रतिनिधि सार्वजनिक लेखा समितिको सोमबारको बैठकमा उक्त कोषबाट हालसम्म 28 करोड 67 लाख 58 हजार निकासा भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले जानकारी दिनुभएको छ। सरकारको प्रणालीबाट विनियोजित र केन्द्रीय बजेट प्रणाली, प्रदेश सरकार र स्थानीय तहको समग्र लेखाको अद्यावधिक खर्चको विवरण भने केही दिनमा समिति समक्ष प्रस्तुत गर्ने सो अवसरमा जानकारी दिएको छ। सरकारले मुलुकका 176 स्थानीय तहलाई रु 13 करोड 22 लाख 56 हजार तथा भारतीय सीमा नजिक रहेका होल्डिङ सेन्टर सञ्चालन गर्दै आएको स्थानीय तहलाई 2 करोड 77 लाख 23 हजार उपलब्ध गराएको छ। निजी लगानीका विद्यालयहरूले अनलाइन कक्षा र नयाँ भर्नाका नाममा आफूखुसी शुल्क लिन थालेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले हाल त्यस्तो कार्य नगर्न नगराउन निर्देश गरेको छ। निजी विद्यालय सञ्चालकका संस्थाले अभिभावकलाई सामाजिक दूरी कायम गरी माथिल्लो कक्षामा विद्यार्थीको अभिलेखीकरण गराई बक्यौता शुल्क बुझाउन आइतबार सार्वजनिक आग्रह गरेका थिए। शिक्षा मन्त्रालयले कोरोना महामारी र लकडाउनको विद्यमान विषम परिस्थितिमा निजी लगानीका विद्यालयले भोग्नु परेका समस्याका बारेमा विधिसम्मत निरूपणका लागि सम्बन्धित पक्षसँग परामर्श जारी गरिरहेकाले हाल कुनै शुल्क लिन नमिल्ने स्पष्ट गरेको हो। मन्त्रालयका प्रवक्ता एवं सहसचिव दीपक शर्माद्वारा हिजो जारी विज्ञप्तिमा नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार सेवा र कार्य बाहेकका विद्यालय सम्बद्ध गतिविधि स्थगितको आदेश कायमै रहेको अवस्थामा वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 को विपरीत हुने क्रियाकलाप सञ्चालन नगर्न नगराउन सम्बन्धित समयमा जानकारी गराइएको छ। गत जेठ 18 गते जारी यो निर्देशिकामा वैकल्पिक विधिको सिकाइका लागि शुल्क लिने कुनै व्यवस्था छैन। त्यस निर्देशिका कार्यान्वयनमा कुनै समस्या भएमा सम्बन्धित स्थानीय तहसँग परामर्श गर्न मन्त्रालयले भनेको छ। नेपालको संविधान बमोजिम माध्यमिक तह 1 देखि कक्षा 12 सम्मको सञ्चालनको क्षेत्राधिकार पालिकामा दिइएको छ। गत वैशाखदेखि नयाँ शैक्षिक सत्र सञ्चालन हुनुपर्नेमा लकडाउनको कारणले सरकारको निर्णयका आधारमा असार 1 गतेदेखि सबै सामुदायिक सबै प्रकारका विद्यालयमा वैकल्पिक माध्यमबाट सिकाइ सञ्चालन भइरहेको छ। सामुदायिक विद्यालयमा निशुल्क अनलाइन तर दूर शिक्षाको पढाइ भइरहेको छ। निजी लगानीका विद्यालयले हरेक शैक्षिक सत्रको 3 महिना अघि नै आफूले लिने शुल्क प्रस्ताव गरी सम्बन्धित तहबाट स्वीकृत गराउनु पर्छ भने अहिलेको लकडाउनमा सरकारले निर्णय बिना विद्यालय सञ्चालन र आफूखुसी शुल्क लिन पाउँदैन। अधिकांश निजी विद्यालयले हरेक वर्ष सरकारको आफूखुसी चर्को शुल्क लिने गरेको गुनासो आउने गरेको छ। अहिले देशभर झण्डै 6500 निजी विद्यालय सञ्चालित रहेका छन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेसन प्याप्सनका अध्यक्ष टीकाराम पुरी, राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन एन प्याप्सनका अध्यक्ष ऋतुराज सापकोटाद्वारा संयुक्त रूपमा विज्ञप्ति जारी गरी अभिभावकलाई शुल्क बुझाउन आग्रह गरिएको थियो। ती संस्थाले बन्दाबन्दीमा अनलाइनबाट कक्षा सञ्चालन हुन थालेकाले निशुल्क वा अत्यन्त न्यून शुल्कमा सिकाइलाई निरन्तरता दिइएको तर शुल्क नलिँदा आफूहरूलाई कठिनाई परेको जनाएको थियो। सरकारले अनलाइन कक्षा सञ्चालन बापतको शुल्क लिनेबारे अहिलेसम्म कुनै निर्णय नगरेको यो स्थितिमा आग्रहको आलोचना भएको थियो। सरकारले गत चैतमा 1 महिनाको शिक्षण शुल्क मिना गर्न पनि निजी विद्यालयलाई निर्देश गरेको थियो। प्याप्सन र एनप्याप्सनले विद्यालयको भाडा तिर्न नसकिएको, शिक्षक तथा कर्मचारीको तलब, बैंकको ऋणको सावा ब्याज किस्ता बुझाउन नसकेको स्थितिमा सरकारले उद्योग सरह कुनै राहत प्याकेजका रूपमा आफूलाई समावेश गर्नुपर्ने माग गर्दै।
आएको छ। संसदको विकास तथा प्रवृत्ति समितिले ट्राफिक नियम 3 पटक भन्दा धेरै उल्लङ्घन गर्ने चालकको सवारी चालक अनुमति पत्र लाइसेन्स रद्द गर्ने व्यवस्था गर्न सरकारलाई सुझाव दिएको छ। सवारी दुर्घटना चालककै लापरवाहीले हुने गरेको पाइएपछि यस्तो व्यवस्था गर्न सुझाव दिएको उपसमितिका संयोजक गणेश पहाडीले बताउनु भएको छ। सवारी तथा यातायात व्यवस्था ऐन तथा नियमले निषेध गरेको कार्य 3 पटक भन्दा धेरै गरेमा सवारी चालकको अनुमति पत्र रद्द हुने व्यवस्था गर्न सुझाव दिएका छौं, पहाडीले भन्नुभएको छ। यही सुझाव अनुसार कानून बने यो व्यवस्था सार्वजनिक र निजी दुवै सवारीमा लागू हुनेछ। ट्राफिक प्रहरीले मदिरा सेवन गरेर 5 पटकसम्म कारबाहीमा परेमा लाइसेन्स खारेजका लागि यातायात व्यवस्था कार्यालयमा लेखेर पठाउने गरेको छ, तर प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। प्रहरीको तथ्याङ्क अनुसार दुर्घटनाको मुख्य कारण चालकको लापरवाही रहेको छ। नेपालमा विद्युतीय सवारी साधनमा सरकारले लगाएको कर हटाउनु पर्ने माग गरिएको छ। सोमबार आयोजित वर्तमान नेपालमा विद्युतीय सवारी साधनको महत्व विषयक कार्यक्रममा वक्ताले सरकारले विद्युतीय साधनलाई निरुत्साहित गर्ने, त्यसको सञ्चालनमा अंकुश लगाउने र खनिज इन्धनलाई प्रवर्धन गर्ने बाटोतिर अग्रसर भएको भन्दै गुनासो गरेका छन्। सरकारले आर्थिक वर्ष 2077-78 को बजेट मार्फत विद्युतीय साधनमा विभिन्न कर लगाएको छ। नासाका अध्यक्ष गोविन्द भट्टराईले विश्व विद्युतीय भइरहेका अवस्थामा नेपाल भने त्यसबाट ब्याक हट्नु गलत भएको टिप्पणी गर्नुभएको छ। स्वतन्त्र ऊर्जा उत्पादन संघ इपानका अध्यक्ष कुमार पाण्डेले बजेटको 1/3 विद्युत लगानी उत्पादनमा रहेको सुनाउँदै सरकारले यस्तो कदमले बैंक र लाखौं नेपालीको लगानी खेर जाने अवस्था सिर्जना भएको टिप्पणी गर्नुभएको छ। सामाजिक अभियान कर्मी लोकेश ओलीले बिजुली गाडीले गर्दा देश समृद्ध हुने विश्वास व्यक्त गर्नुभएको छ। नेपाल न्यू इनर्जी भेहिकल एसोसिएसनका अध्यक्ष नवराज पौडेलले अहिले नेपाली जनतालाई सस्तो गाडी चढ्न पाउने अवसर भएकामा सरकारले पछिल्लो कदमले जनताका आशालाई निरुत्साहित तुल्याएको बताउनु भएको छ। नेपाल न्यू इनर्जी भेहिकल एसोसिएसनका सचिव सरोज थापाले नेपालमा विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न सकिएको भए धेरै राम्रो हुने बताउनु भएको छ। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेहरूको संख्या 90 लाख नाघेको छ। जोन हकिन्स विश्वविद्यालयले आज बिहानसम्मको तथ्याङ्क अनुसार 90,62,837 संक्रमित भएका छन्। हालसम्म विश्वभर 4,70,716 जनाको मृत्यु भइसकेको छ। सबैभन्दा धेरै अमेरिकामा 23,10,334 जना संक्रमित रहेका छन्। त्यहाँ 1,20,384 को मृत्यु भएको छ। त्यस्तै दक्षिण अमेरिकी मुलुक ब्राजिलमा 11,04,561 जना संक्रमित भएका छन् भने 51,228 जनाको मृत्यु भएको छ। त्यस्तै रुसमा 5,91,465 संक्रमित रहेका छन् भने 8,116 जनाको मृत्यु भएको छ। भारतमा 4,25,282 जनामा संक्रमण पुष्टि भएको छ। भारतमा हालसम्म कोरोना संक्रमणबाट 13,679 जनाको मृत्यु भएको छ। त्यस्तै बेलायतमा 3,06,761 जना संक्रमित भएका छन् भने 42,731 को मृत्यु भएको छ। पेरुमा 2,57,447, स्पेनमा 2,46,504, चिलीमा 2,46,963, इटालीमा 2,38,720, इरानमा 2,07,525 जना संक्रमित भएका छन्। यस्तै विश्वभर 44,94,158 जना कोरोना संक्रमणबाट निको भएका छन्। कोरोना भाइरस संक्रमणको जोखिमका बावजुद साउदी अरबले यस वर्ष पनि हज आयोजना गर्ने भएको छ। तर यस वर्ष साउदी अरबका नागरिकले मात्रै हज गर्न पाउनेछन्। साउदी अरब सरकारको हज मन्त्रालयले सोमबार सूचना जारी गरी सीमित हाजीलाई मात्र हज गर्न अनुमति दिएको जानकारी दिएको छ। यसै सूचनामा कोरोना संक्रमणको महामारीका कारण अन्य देशका हाजीलाई साउदी अरब आउन अनुमति दिएको छैन। साउदी अरबको मक्कामा हरेक वर्ष हज आयोजना हुने गर्दछ। मुस्लिम समुदायको पवित्र धार्मिक स्थान मक्का मदिनामा हज गर्न नेपाली नागरिकहरू समेत जाने गर्दछन्। साउदी सरकारका अधिकारीहरूले यस वर्ष देशभित्रका नागरिकहरूलाई सामाजिक दूरी कायम गरी हज गर्ने व्यवस्था मिलाउने बताएका छन्। कोरोना संक्रमण रोक्नका लागि सुरक्षाका धेरै उपाय अपनाइनेछ। इस्लामिक क्यालेन्डर चन्द्रमाको हिसाबमा परिवर्तन भइरहन्छ, तर हज बकर ईदको समयमा हुन्छ। यस पटक हजको आयोजना अगस्तको पहिलो हप्तामा आयोजना हुँदैछ। इस्लामका 5 मूलभूत स्तम्भ छन्, जसमा सबैभन्दा अन्तिम हजलाई मानिन्छ। शारीरिक रूपमा ठिक र आर्थिक रूपमा सम्पन्न मुसलमान जीवनमा कम्तीमा एकपटक हज गर्ने इच्छा व्यक्त गर्दछन्। यसै कारण हरेक वर्ष 20 लाखभन्दा धेरै मुसलमान हजका लागि साउदी अरबको मक्का पुग्दछन्। यस वर्ष दोस्रो देशका मुसलमानहरूलाई साउदीले अनुमति नदिएकाले हज गर्नेहरूको संख्या निकै कम हुने निश्चित रहेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय टिमको प्रशिक्षण सुरु गर्नका लागि नेपाल सरकारको स्वीकृति कुरेर बसेको छ। एसियाली फुटबल महासंघ एएफसीले कतारमा 2 वर्षपछि हुने फिफा विश्वकप तथा चीनमा 2023 मा हुने एसियन कप छनौटको दोस्रो चरणका लागि नयाँ तालिका सार्वजनिक गरेपछि एन्फाले प्रशिक्षण सुरु गर्न खोजेको हो। असार 2 मा बसेको कार्य समितिको आपतकालीन बैठकले जुलाई महिनाबाटै प्रशिक्षण सञ्चालन गर्ने निर्णय गरेको थियो। उक्त बैठकले एएफसीको निर्देशन अनुरूप सम्बन्धित निकायहरू राष्ट्रिय खेलकुद परिषद, राखेप र स्वास्थ्य मन्त्रालय तथा र युवा तथा खेलकुद मन्त्रालयबाट आवश्यक स्वीकृति लिने निर्णय गरेको थियो। 23 जेठ 2077 मा एएफसीले 7औं र 8औं चरणका खेलहरू क्रमशः 8 र 13 अक्टोबर, 9औं र 10औं चरणका खेलहरू क्रमशः 12 र 17 नोभेम्बरमा गर्ने प्रस्ताव गरेको थियो। त्यसै क्रममा एन्फाले 5 असारमा मुख्य प्रशिक्षक योहान कालिन, प्राविधिक निर्देशक ग्याली फिलिप्स तथा खेलाडीहरूसँग प्रशिक्षण सुरु गर्ने बारे भर्चुअल बैठक गरेको थियो। मुख्य प्रशिक्षक कालिन तथा प्राविधिक निर्देशक फिलिप्सले सरकारको अनुमति लिएर फिफा र WHO को निर्देशिका अनुसार प्रशिक्षण सुरु गर्ने धारणा राखेका थिए। नेपालले विश्वकप तथा एसियन कप छनौटको दोस्रो चरण अन्तर्गत 13 चैतमा चाइनिज ताइपेई र त्यसको 5 दिन पछाडि 18 चैतमा अस्ट्रेलिया विरुद्ध होम गेम खेल्ने तयारी गरेको थियो। यसैगरी 22 जेठमा जोर्डनबाट आतिथ्य गर्ने तालिका रहेको थियो, तर कोरोना भाइरसको महामारीका कारण सबै खेल स्थगित भएका थिए। नेपालमा 4 चैतबाट एन्फाले राष्ट्रिय टिमको प्रशिक्षण सहित सम्पूर्ण खेलकुद फुटबल गतिविधि स्थगित गरेको थियो। प्रशिक्षण स्थगित भएपछि मुख्य प्रशिक्षक कालिन स्वदेश फर्किएका थिए र अन्तर्राष्ट्रिय उडान सुरु नभएसम्म कालिन स्विडेनमै रहने भएकाले तत्काल सहायक प्रशिक्षकले टिम तयार पार्नेछन्।
हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।
कोरोना उपचार कोषमा 2 अर्ब 34 करोड संकलन, 28 करोड 67 लाख निकासा। शिक्षा मन्त्रालयले निजी विद्यालयलाई भने आफू खुसी शुल्क लिन मिल्दैन। 3 पटक भन्दा धेरै ट्राफिक नियम मिचे लाइसेन्स खारेज। विद्युतीय सवारी साधनमा लगाइएको कर हटाउन माग। विश्वभर 90,62,000 कोरोना संक्रमित, 4,70,000 को मृत्यु। साउदीले कोरोना महामारी बीच हज आयोजना गर्ने अन्य देशका नागरिकलाई निषेध। राष्ट्रिय टिमको प्रशिक्षणलाई सरकारी स्वीकृति कुर्दै एन्फा।